दर्शक महानुभावहरू, युआर नेपाली युट्युब च्यानलमा तपाईहरूलाई हार्दिक स्वागत छ। तपाईहरूमाझ हामीहरू निरन्तर फलोअप रिपोर्टका साथ उपस्थित भएका छौँ। देशमा दर्शक महानुभावहरू युवाको कब्जा चलेको छ। हो दर्शक महानुभावहरू, जेनजी पुस्ताले आजसम्म कसैले गर्न नसकेको काम नेपालका जेनजी पुस्ताले गरेर देखाएपछि दर्शक महानुभावहरू यति बेला देश ताण्डव स्थितिमा पनि छ। तर खुसीको कुरा के छ भने दर्शक महानुभावहरू, देशका भ्रष्टाचारीहरूका घर, गाडी, पैसा खरानी भएका छन्। सेनाको हेलिकप्टरमा 3 जना मन्त्री, प्रधानमन्त्री केपी शर्मा ओली लगायत भागेको भिडियोहरू पनि भाइरल बनेको छ। काङ्ग्रेसका महामन्त्री तथा पूर्व स्वास्थ्य एवं नेपाली काङ्ग्रेसका नेता गगन कुमार थापाको घर जलेर राख खरानी बनेको छ। प्रधानमन्त्री केपी शर्मा ओली देशको हिटलर अपराधीको पनि दर्शक महानुभावहरू यति बेला घर जलेर खरानी बनेको खबर आएको छ। काठमाडौँमा मात्रै नभएर दर्शक महानुभावहरू देशका विभिन्न स्थानहरूमा पनि दर्शक महानुभावहरू यी सबै भ्रष्टाचारी दलका घरहरूलाई खाक राख पारिएको छ। यो अत्यन्तै खुसीको खबर हो, तपाईहरूले सेयर गरिदिनु होला। आउनुहोस् दर्शक महानुभावहरू, अपराधी केपी शर्मा ओलीको घर जलेको खबरबाट सुरु गरौँ। प्रधानमन्त्री केपी शर्मा ओलीको बालकोट स्थित घरमा आगो लगाइएको छ, ध्वस्त पारिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको निजी निवास समेत रहेको बालकोटमा रहेका दुईवटा घरमा आगो लगाइदिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको निजी निवास बालकोटमा आगो लगाइएपछि दर्शक महानुभावहरू त्यो घर जलेर खरानी राख भएको छ। जेनजी प्रदर्शनकारीहरूले केपी शर्मा ओलीको भक्तपुरको बालकोट स्थित निवासमा आगजानी गरेका हुन्। ओलीको निवासमा आगजानी गर्नका लागि प्रदर्शनकारी मंगलबार बिहानैदेखि बालकोट पुगेका हुन्। प्रहरीले रोक्दा पनि प्रदर्शनकारी फर्किएका थिएनन्। उनीहरूले केपी शर्मा ओलीको घरमा आगलागी गरेका हुन्। बालकोटमा केपी शर्मा ओलीका दुईवटा घर थिए। यो अपराधीलाई दर्शक महानुभावहरू दुईवटा घर किन चाहिन्थे त? दर्शक महानुभावहरू, नेपाली जनताहरूको करबाट खुन र पसिना एक गरेर हामीहरूले तिर्ने, तर यी भ्रष्टाचारीहरूका दर्शक महानुभावहरू बालकोट जस्तो ठाउँमा अर्थात् काठमाडौँमा दुई दुईवटा बङ्गला बनाउने, त्यसैले त आजको यो हविगत बेहोरेको छ यो अपराधीले भनेर दर्शक महानुभावहरू तपाईहरूले जताततै यी आवाजहरू सुन्न सक्नुहुन्छ। ती घरमा जेनजीले प्रदर्शन गर्दै आगो लगाइदिएका छन्। जेनजी आन्दोलनमा मंगलबार प्रहरीले गोली चलाउँदा 19 जनाको मृत्यु भएको थियो भने दर्शक महानुभावहरू चारजना गम्भीर घाइते भएको पनि बताइएको छ। तपाईहरूले यसबारे के भन्न चाहनुहुन्छ? अपराधीहरूका घर जलेर राख भएका छन्। दर्शक महानुभावहरू, भर्खरै मात्र कुलमान घिसिङलाई रुवाएर निकाल्ने दीपक खड्काको घर पनि जलेर खाक भएको छ। अर्थात् दर्शक महानुभावहरू कुकुर राख्ने खोरमा पैसाका बिटै बिटा भेटिएको पनि खबरहरू बाहिरिएका छन्। काठमाडौँका मेयर बालेन्द्र शाह पनि दर्शक महानुभावहरू जेनजीको आन्दोलनमा बाहिर आउने भएका छन्। लगभग 10,000 युवाहरूले उनलाई घेरेर राख्ने बताइएको छ। होइन भने यी तानाशाहीहरूले मार्न सक्ने पनि दर्शक महानुभावहरू यति बेला आकलन गरिएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाको रातोपोली स्थित निवासमा जेनजी आन्दोलनकारीहरूले आगजानी गरेका हुन्। सुरुवातमा आन्दोलनकारीहरूले घर पार्कमा गरिएको गाडीमा आगो लगाइदिएका थिए। त्यसपछि दर्शक महानुभावहरू घरमा समेत आगो लगाइदिएको बताइएको छ। सरकारले सामाजिक सञ्जाल बन्द गर्ने निर्णयपछि असन्तुष्ट बनेका जेनजी बेबी युवाहरूले देशभरका विभिन्न स्थानहरूमा विरोध प्रदर्शन गरिरहेका छन्। हिजो भएको प्रदर्शनमा प्रहरीले चरम दमन गरेको र गोली चलाउँदा कम्तीमा 19 जनाको मृत्यु भएको पुष्टि भएपछि दर्शक महानुभावहरू नेपाली जनताहरूका आँखा अहिलेसम्म सुकेका थिएनन्, तर दर्शक महानुभावहरू अहिले बल्ल अलिअलि हाँसो आउन लागेको छ। त्यो पनि दर्शक महानुभावहरू यी भ्रष्टाचारीहरूलाई तह लगाएर कता भागे त्यो भने थाहा छैन। 3वटा सेनाका हेलिकप्टरमा यी अपराधीहरू भागेको पनि दर्शक महानुभावहरू खबर आएको छ। राष्ट्रपति रामचन्द्र पौडेलको बोरहाटार स्थित घरमा पनि आगलागी भएको छ। प्रदर्शनकारीहरूले राष्ट्रपति रामचन्द्र पौडेलको घरमा दर्शक महानुभावहरू ध्वस्त बनाइदिएका छन्। प्रहरीले दर्शक महानुभावहरू प्रहरीले उनीहरूलाई बचाउने कोसिस गरेको थियो, तर लाखौंको संख्यामा रहेको भिडको अगाडि के काम रहन्थ्यो र हो। दर्शक महानुभावहरू यति बेला सरकारी कार्यालय, नेताहरूका निवास तथा कार्यालयहरूमा तोडफोड र आगजानी भएको छ। सरकारले सामाजिक सञ्जालमाथि लगाएको प्रतिबन्ध, देशमा व्याप्त भ्रष्टाचार व्यथिति, नेता र नेताहरूको छोराछोरीको विलासी जीवनशैलीमा प्रश्न गर्दै जेनजीहरूले सोमबारदेखि भीषण प्रदर्शन भएको प्रहरीको गोली लागेर दर्शक महानुभावहरू 21 जनाको मृत्यु भइसकेको भर्खरै पुष्टि भएको छ। भएपछि आज देशभर प्रदर्शन गरिएको छ। दर्शक महानुभावहरू, अब विमानस्थल पनि दर्शक महानुभावहरू जेनजीहरूले कब्जामा लिउन थालेका छन्। जेनजी युवा पुस्तालाई हाम्रो टिमबाट र मेरो व्यक्तिगत तर्फबाट सलाम छ। दर्शक महानुभावहरू, फेरि यता दुखद खबर आएको छ। ओली सरकारले फेरि सुटको आदेश दिएको छ। सरकारले माइतीघरको मण्डला क्षेत्रमा प्रदर्शनकारीहरू देखिएको खण्डमा सोझै गोली प्रहार गर्ने आदेश दिएको स्रोतले दावी गरेको छ। सुरक्षाकर्मीहरूलाई सरकारले सुट अन साइटको आदेश दिएको स्रोतले जानकारी दिएको छ। प्रदर्शनरत जेनजी स्रोतले दिएको जानकारी अनुसार माइतीघरमा यस्तो आदेश दिएको हो। त्यसैले प्रदर्शनकारीहरूलाई उक्त क्षेत्रमा सचेत रहन, उक्त क्षेत्रमा भेला नहुन आग्रह गरिएको सन्देश पठाइएको स्क्रिन सर्ट कलाकर्मीले पनि दर्शक महानुभावहरू प्राप्त गरेको छ। इमर्जेन्सी अलर्ट भनेर दर्शक महानुभावहरू यो जारी गरिएको छ। तपाईँहरूले यो भिडियोलाई जताततै सेयर गरिदिनु होला। सबैभन्दा पहिला दर्शक महानुभावहरू, भ्रष्टाचारी ओली सरकारले सुटको आदेश दिएको खबर आएको छ। यसैबीच केही नेताहरू हेलिकप्टर मार्फत देश छाड्दै गरेको सूचना समेत सामाजिक सञ्जालमा फैलिएको छ। त्यसैले प्रदर्शनकारीहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सहित अन्य अन्तर्राष्ट्रिय विमानस्थलहरू बन्द गर्न माग गरेका छन्। सोतर्फ पनि प्रदर्शनकारीहरू सोझिएका छन्। उता प्रदर्शनकारीहरूले पूर्व प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका शेरबहादुर देउबा तथा नेता दीपक खड्काको घरबाट पैसा झिकेर सडकमा फ्याँकेका छन्। फ्याँकिएका पैसा सडकमा छरपष्ट अवस्थामा देखिएको जानकारी प्राप्त पनि भएको छ। दर्शक महानुभावहरू, ओहो नेपालमा के हुँदैछ? साँच्चीकै यी भ्रष्टाचारीहरूले हाम्रो देशलाई कस्तो बनाएका रहेछन्? नेपाली जनताहरू यीहरूसँग कति फ्रस्ट्रेसन भएका रहेछन्? तपाईँहरूले यसबारे के भन्नुहुन्छ? विशेष गरी दर्शक महानुभावहरू, यो भिडियोको सन्देश सबै सामु पुर्याइदिनु होला। माइतीघर क्षेत्रमा सुट अन साइटको आदेश सरकारले दिएको खबर प्राप्त भएको छ। दर्शक महानुभावहरू, यो दुखद खबर हो। फेरि पनि सुट अन सर्टको आदेश दिएको खबर आएको छ। दर्शक महानुभावहरू, यता भने अर्को राम्रो खबर रहेको छ। जेनजीको आन्दोलनको कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको उडान र अवतरण पनि प्रभावित भएको छ। सबै उडानहरू रोकिएको छ। दर्शक महानुभावहरू, आन्दोलनकारीहरूले विमानस्थल नजिकै तिनकुने कोटेश्वरतर्फ टायर बालेर उडेको धुवाको कारण भिजिबिलिटी नपुग्ने भएर पनि पछि विमानस्थलको दक्षिणतर्फबाट उडान अवतरण रोकिएको जानकारी प्राप्त भएको छ। नेताहरू भाग्न सक्ने हुने भएकाले पनि दर्शक महानुभावहरू विमानस्थललाई पूर्ण रूपमा बन्द गरिएको जानकारी प्राप्त भएको छ। यता भने स्वास्थ्य मन्त्री नेपाली काङ्ग्रेसबाट स्वास्थ्य मन्त्री भएका प्रदीप पौडेलले दर्शक महानुभावहरू राजीनामा दिएको खबर आएको छ। यसअघि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले दर्शक महानुभावहरू राजीनामा दिएको खबर आएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले राजीनामा दिएका छन्। जेनजेड प्रदर्शन र त्यसबाट उत्पन्न दबावका कारण उनले पद छाडेका हुन्। अझै पनि यो लाचार कालो काङ्ग्रेसले दर्शक महानुभावहरू सरकारबाट बाहिरिएको घोषणा गर्न सकेको छैन। यद्यपि शेरबहादुर देउबा बिहानै घरबाट भागेको भन्ने खबर आएको छ। त्यसैले पनि होला दर्शक महानुभावहरू सभापति शेरबहादुर देउबाले अझै कुनै निर्णय लिएका छैनन्। राष्ट्रपति पौडेलको निवासमा पनि दर्शक महानुभावहरू यति बेला भीषण आन्दोलन भएको छ। भीषण दर्शक महानुभावहरू आगजानी भएको छ। चितवनका सडकमा भर्खरै दर्शक महानुभावहरू आर्मी निस्किएको छ। जेनजी समूहको प्रदर्शन उग्र बनेपछि भरतपुरमा नेपाली सेना परिचालन गरिएको छ। चितवन प्रशासनले कर्फ्यू आदेश जारी गरे लगतै सेनाको टुक्दी सडकमा निस्किएको बताइएको छ। दर्शक महानुभावहरू, उनीहरूले अहिले भरतपुरका प्रभावित क्षेत्रहरूमा सुरक्षा गस्ती गरिरहेका छन्। कर्फ्यूको बावजुद भरतपुरमा जेनजी समूहले आफ्नो प्रदर्शन भने जारी राखेको छ। भरतपुरमा मात्रै नभएर दर्शक महानुभावहरू देशभर आन्दोलन जेनजीहरूले गरेका छन्। भर्खरै मात्र प्राप्त जानकारी अनुसार नेकपा माओवादी केन्द्रका नेता तथा पूर्व गृहमन्त्री नारायण काजी श्रेष्ठको घरमा पनि दर्शक महानुभावहरू तोडफोड भएको छ। नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठको स्वयम्भू शोभा भगवती स्थित निवासमा तोडफोड भएको हो। प्रदर्शनकारीहरूको भिडले घरमाथि ढुङ्गामुढा गर्नुका साथै नजिकै रहेको शोभा भगवती पुलिस बिटमा आगजानी गरेको छ। भ्रष्टाचार र सामाजिक सञ्जालमाथिको प्रतिबन्ध विरुद्धको आन्दोलनले रूप लिएपछि दर्शक महानुभावहरू नेताहरूको निवासलाई लक्षित गरिएको छ। तर दर्शक महानुभावहरू दुखद कुरा के छ भने भ्रष्टाचारी नेताहरू भाग्न सफल भएका छन्। ओहो दर्शक महानुभावहरू, यसैबीच यता अर्को खबर छ। हिल्टन होटल आर्जु देउबा राणाका छोराको हिल्टन होटल ध्वस्त भएको छ। हो दर्शक महानुभावहरू, काठमाडौँको नक्सालमा रहेको हिल्टन होटलमा आगजानी भएको छ। आक्रोशित प्रदर्शनकारीहरूको समूहले हिल्टन होटलमा आगजानी गरेका हुन्। सोमबार जेनजीहरूको प्रदर्शनमा 19 जनाको ज्यान गएपछि दर्शक महानुभावहरू थप 3 जनाको पनि ज्यान गएको भन्ने छ। 21 जनाको ज्यान गएपछि दर्शक महानुभावहरू प्रदर्शन आज तीव्र भएको हो र भ्रष्टाचारीहरू देशबाट लखटिएका छन्। बालेन्द्र शाह दर्शक महानुभावहरू सडकमा आउने खबर छ। बालेन्द्र शाह कति बेला आउनुहुन्छ भनेर प्रश्न पनि उठेका छन्। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? उता दर्शक महानुभावहरू नक्कु कारागारबाट राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने दर्शक महानुभावहरू रवि लामिछानेलाई निकाल्ने पनि बताइएको छ। एकदम खुसीको खबर छ। देउवाको छोराको नाममा जोडिएको हिल्टन होटल यति बेला ध्वस्त भएको छ। दर्शक महानुभावहरू नेताहरू कहाँ भागेका होलान् त्यो पिर दर्शक महानुभावहरू अब देखिएको छ नेपाली जनताहरूमा यिनीहरूलाई कसरी ठ्यान लगाउने होला। दर्शक महानुभावहरू एमाले निकट नेताहरूले पनि भट्टाभट युवा नेताहरूले पनि भट्टाभट राजीनामा दिएका छन्। ओलीको विकल्प देउबा होइनन्, गठबन्धन औचित्य प्रश्न उठ्यो भन्दै सामाजिक सञ्जाल बन्द गरेपछि जेनजी पुस्ताले दर्शक महानुभावहरू यति बेला अझै पनि झोलेहरूले भ्रष्टाचारीहरूलाई बचाउने कोसिस गरेका छन्। सिभिल अस्पतालले एक घण्टामा 30 भन्दा बढी घाइते।